नमस्कार साथीहरू, म सत्यराज। हुन त सबैको आफ्नो चोइस हुन्छ, तर आज हामी त्यस्ता 10 नेपाली अभिनेताको बारेमा कुरा गर्दैछौँ जसको हेटरहरू एकदमै कम मात्रामा छन्। उनीहरूको personal social media post, cinema हलमा दर्शकबाट पाएको रिभ्यू र उनीहरू अभिनीत सिनेमामा दर्शकले छाडेको कमेन्टको आधारमा यो भिडियो तयार पारिएको छ। को को हुन् त ती अभिनेताहरू? अब लागौँ विषयवस्तुतर्फ।
1.
नम्बर 1 मा कुरा गरौँ राजेश हमाल। राजेश हमाल र नेपाली सिनेमा एक अर्काका परिपूरक हुन्। जसरी नेपाली सिनेमा बिना राजेश हमाल अधुरो हुन्छ, त्यस्तै राजेश हमाल बिना नेपाली सिनेमा अपुरो रहन्छ। बालकदेखि वृद्धसम्म अनि राजधानीदेखि देशको ग्रामीण भेगसम्म सबैले रुचाएका नायक हुन् राजेश हमाल। सुस्त गतिमा रहेको नेपाली सिनेमामा जब राजेश हमालको प्रवेश भयो, यसले सिनेमा मेकिङमा एक प्रकारको तरङ्ग नै ल्यायो। 2-3 वर्षमा एउटा सिनेमा बन्ने यहाँ वर्षेनी दर्जनौँ सिनेमाहरू बन्न थाले। चलचित्र प्राविधिकहरूले रोजगारी पाए अनि सिनेमाहरूले व्यावसायिक धार समायो। यसको जस राजेश हमाललाई जान्छ र यो 3.5 दशकको सिने यात्रामा उनी कहिले पनि त्यस्ता ठुला काण्ड र विवादमा परेनन्, जसलाई मूल्याङ्कन गर्दै रजतपट नामक टेलिभिजन सोले उनलाई महानायकको उपाधिले सम्मान गर्यो, जुन सारा दर्शकलाई मान्य रह्यो। उनै महानायक राजेश हमाल अत्यन्त कम मात्रामा हेटर रहेको नेपाली अभिनेता हुन्।
2.
त्यसैगरी नम्बर 2 मा कुरा गरौँ दयाहाङ राई। पछिल्लो समयको अत्यन्त व्यस्त नायक हुन् दयाहाङ राई। विक्रम सम्वत 2037 सालमा भोजपुर जिल्लामा जन्मिएका दयाहाङ थिएटर नाटक हुँदै चलचित्र अनागरिकबाट सिनेमामा पाइला चालेका नायक हुन्। सुरुवाती अवस्थामा थुप्रै सिनेमामा काम गरिसक्दा पनि खासै नोटिस हुन नसकेको दयामा चलचित्र लुटमा अभिनय गरेपछि लोकप्रियता र व्यस्तता चुलिएर गयो। सशक्त अभिनयको साथमा सामान्य पर्सनालिटी र सरल व्यवहारको कारण उनी धेरैको प्यारो बनेका छन्। त्यसैले पनि उनलाई जेरो एटिट्युडको साथमा जेरो हेटर भएको एक्टरको रूपमा लिन सकिन्छ।
3.
त्यसैगरी नम्बर 3 मा कुरा गरौँ विराज भट्ट। एक्सन जनाराको सिनेमा मन पराउने दर्शकहरूको अत्यन्त प्यारो नायक हुन् विराज भट्ट। स्क्रिनमा हेर्दा पनि रियल जस्तो देखिने उनको एक्सन धेरैको रोजाइमा पर्छ। त्यसैले पनि उनलाई नेपाली सिनेमाको बाघ अभिनेता भन्ने गरिन्छ। विक्रम सम्वत 2057 सालमा चलचित्र खुकुरीमा अभिनय गर्दै नेपाली सिनेमामा डेब्यू गरेका विराजले 250को हाराहारीमा नेपाली सिनेमामा अभिनय गरेका छन् र अहिले पनि कुनै नयाँ एक्सन प्याक सिनेमाको घोषणा भए सबैभन्दा पहिले दर्शकबाट विराज भट्टकै नाम आउँछ। अहिले पनि उनी अभिनीत सिनेमाको युट्युब कमेन्ट हेर्ने भने 95% पोजिटिभ कमेन्ट आइरहेकै हुन्छ। यसकारण भन्न सकिन्छ कि Biraj Bhatt with zero hater.
4.
त्यसैगरी नम्बर 4 मा कुरा गरौँ निखिल उप्रेती। नेपाली सिनेमामा फरक अनि नयाँ स्टन्टको प्रयोग गरेर छुट्टै पहिचान बनाउन सफल नायक हुन् निखिल उप्रेती, जसलाई नेपाली सिनेमाको एक्सन स्टार पनि भन्ने गरिन्छ। भारतमा सिकेको स्टन्ट आर्टलाई उनले नेपाली सिनेमामा मजाले प्रयोग गरे। कहिले 7 तलाको बिल्डिङबाट हाम फालेर त कहिले पुलमा दौडिएर त कहिले हेलिकप्टरबाट हाम फालेर उनी सधैँ नेपाली चलचित्र प्रेमीहरूको मनमा बस्न सफल भइरहे। बीचमा दोस्रो विवाहको विषयमा केही नकारात्मक हल्ला फैलिए पनि बाँकी कालखण्डमा भने उनी कहिले विवादमा मुछिएनन्। एक्सन स्टारबाट बौद्धिक विचारकसम्मको उनको जीवनलाई दर्शकले मजाले रुचाएका छन्। त्यसैले पनि भन्न सकिन्छ कि Nikhil Upreti with zero hater.
5.
त्यसैगरी अब नम्बर 5 मा कुरा गरौँ रमेश उप्रेती। हुन त पछिल्लो समय रमेश उप्रेतीमा अभिनेता थोरै धेरै विश्लेषकको रूपमा पाउन सकिन्छ, तर उनी एक समयका अत्यन्त लोकप्रिय अनि व्यस्त नायक हुन्। चलचित्र रगतबाट खलनायकको चरित्र निर्वाह गर्दै नेपाली सिनेमामा डेब्यू गरेका रमेशले पराई घर, यो मायाको सागर लगायत थुप्रै सिनेमामा काम गरिसकेका छन्। चक्लेटी नायकको छवि बनाएको रमेश र अभिनेत्री जल शाहको जोडीलाई दर्शकले असाध्यै रुचाएका थिए। उनी रमेश उप्रेती पनि अत्यन्त कम मात्रामा विवादमा पर्ने कलाकार हुन्।
6.
त्यसैगरी नम्बर 6 मा कुरा गरौँ विपिन कार्की। विपिनको अभिनय कौशलको त सबैले तारिफ गर्छन्। साथै उनी पनि यस्ता एक कलाकार हुन् कि जो झगडा र विवादबाट टाढै रहन्छन्। एक्सन र रोमान्समा जसरी नायक अर्जुन कार्कीले चर्चा कमाएका थिए, त्यसरी नै उनको भाइ विपिन कार्कीले चरित्र अभिनेताको बलियो परिचय बनाएका छन्। अहिलेसम्मको उनको काम, दर्शकको प्रतिक्रिया र उनको कामको प्रभाव हेर्दा यति भन्न सकिन्छ कि Bipin Karki with zero hater.
7.
त्यसैगरी नम्बर 7 मा कुरा गरौँ रमित ढुङ्गाना। 60को दशकको लोकप्रिय नायक हुन् रमित ढुङ्गाना। विक्रम सम्वत 2041 सालमा जन्मिएका रमितले चलचित्र माया नमाराबाट नेपाली सिनेमामा डेब्यू गरेका हुन्।
पहिलो सिनेमा नै सुपरहिट भएपछि उनले कहिल्यै पछाडि फर्केर हेर्नु परेन। धड्कन, मुगलान, जीवनदाता र देवरबाबु लगायत उनले 3 दर्जनभन्दा धेरै नेपाली सिनेमामा अभिनय गरिसकेका छन्। 2059 सालदेखि सुरु भएको उनको अभिनय करियरमा उनी खासै ठुला विवादमा मुछिएनन्। त्यसैले पनि उनको हेटरहरू खासै भेटिँदैन। सोसियल मिडिया पोस्टमा उनको कमेन्ट, डिजिटल प्लेटफर्ममा रहेको उनको सिनेमाको कमेन्ट हेर्दा पनि यति भन्न सकिन्छ कि Ramit Dhungana with zero hater.
8.
त्यसै गरी नम्बर 8मा कुरा गरौँ सौगात मल्ल। नेपाली सिनेमाको भर्सटाइल एक्टर हुन् सौगात मल्ल। थिएटर नाटकमा अभिनयमा खारिएका सौगात पहिलोपल्ट चलचित्र रणभूमिमा देखिएका थिए। उनले हालसम्म करिब 4 दर्जनको हाराहारीमा चलचित्रमा अभिनय गरिसकेका छन्। भले सबै चलचित्र व्यापारिक रूपमा सफल नहोला, तर उनको अभिनयको भने धेरै दर्शकले दिल खोलेर प्रशंसा गर्छन्। उनी चरित्रमा यति मजाले डुब्छन् कि उनकै शब्दमा भन्नुपर्दा चरित्रमा डुब्दा आफै को भन्ने पनि उनी बिर्सिन्छन् अरे। त्यसैले त उनलाई धेरै दर्शकले रुचाएका छन्।
9.
त्यसै गरी अब नम्बर 9मा कुरा गरौँ श्रीकृष्ण श्रेष्ठ। स्वर्गीय श्रीकृष्ण श्रेष्ठ धेरै दर्शकको अत्यन्त प्रिय नायक हुन्। डान्स, एक्टिङ र एक्सनमा पोख्त श्रीको जन्म विक्रमसम्म 2024 साल पौष 14 गते काठमाडौँमा भएको थियो। विक्रमसम्म 2043 सालमा निर्माण भएर 2045 सालमा रिलिज भएको चलचित्र भुमरीमा अभिनय गरे उनी ठुलो पर्दामा पाइला चालेका थिए। उनी श्रीले आफन्त, कहाँ भेटिएला, हामी तीन भाइ लगायत थुप्रै नेपाली चलचित्रमा अभिनय गरेका छन्। सिनेमाको माध्यमबाट उनी धेरै दर्शकको मनमा बस्न सफल भए। उनी श्रीको निधन 2071 साल साउन 24 गते भारतको नयाँ दिल्लीमा भयो। उनी श्री अत्यन्त कम मात्रामा हेटर भएका अभिनेता हुन्।
10.
त्यसै गरी नम्बर 10मा कुरा गरौँ नाजिर हुसेन। नेपाली सिनेमाको अत्यन्त अनुशासित नायकको रूपमा नाजिर हुसेनलाई मानिन्छ। थिएटरबाट अभिनयमा खारिएका नाजिरले माथा पङ्चर, डिग्री माइला, चरणदोष जस्ता चर्चित नाटकमा अभिनय गरिसकेका छन्। पछिल्लो समय उनले चलचित्र पुन्टे परेडबाट नेपाली सिनेमामा पाइला चाले। उनी नाजिरले हालसम्म दर्जनको हाराहारीमा नेपाली सिनेमामा अभिनय गरिसकेका छन्। उनी पनि त्यस्ता अभिनेता हुन् जो विवादमा अत्यन्त कम मात्रामा पर्छन्। यसकारण पनि उनको हेटरहरू नगण्य मात्रामा छन्। यसकारण भन्न सकिन्छ कि Nazir Hussain with zero hater.